हस्, अगाडि।
यानीध भूतानि समागतानि भुम्मानि वा यानि वा अन्तरिक्षे तथागत देव मनुष्य पूजितं बुद्धं धम्मं संघं नमामि। साधु, साधु, साधु। तथागत भगवान बुद्धलाई वन्दना गर्दै यस पल्टासी छिलिङ गुम्बाको प्रमुख लामा गुरुज्यू, आजको प्रमुख अतिथि, सम्पूर्ण डायसमा आमन्त्रित र सबै आमा बाबा, लामा गुरुजीहरू, टवाहरू सबैलाई मिन गुरुको ता ल्होछारको शुभकामना सहित सबैमा टासी देलेक, शुभ मंगलम। ताली त मार्देऊ। हेर्दा हेर्दै हामीले सुरुवात गरेको कंग्युर पूजा पनि 25 वर्ष पुग्यो। दिन रात यसै ठाउँमा भगवानलाई सम्झेर हामीले दान पुण्य गरिआएको छ र हेर्दा हेर्दै आज यो गुम्बाले यत्रो ठुलो उन्नति प्रगति गरेको छ। त्यसकारण ती दानवीरहरू हाम्रो बीचमा नरहन पनि सक्छ, उनीहरू हामीसँग छुटेर गइसकेको छ। र जो जो आज हामी बाँचेका छौँ, उनीहरू दिन प्रतिदिन घट्दै गएको छ। त्यसकारण जसले यो गुम्बालाई पुण्य सञ्चय गरेर पारमिता दान गर्नुभएको थियो, उहाँहरूलाई पनि हामीले सम्झिनुपर्ने अवस्था छ। त्यसकारण बुद्ध धर्म संघप्रति पहिला शरणगमन गरेर पञ्चशील ग्रहण गरेपछि मात्रै हामीले कार्यक्रम सुरु गर्ने प्रत्येक वर्ष हामीले त्यो बानी बसालेका छौँ। त्यसकारण आफ्नो ज्ञाति बन्धुहरू, आफ्नो आमा बाबालाई सम्झिनुहोस्। भगवान बुद्ध धर्म संघलाई सम्झेर दुई हात जोडेर बुद्ध धर्म संघप्रति हामी शरणगमन हुनुपर्छ भनेर यसलाई चाहिँ नि लामा भाषामा क्याप्टो भन्छ। शरणगमन गर्नको लागि दुई हात यसरी जोड्नुहोस्। तानाङ्ग एकछिन माला छोडेर जोड्नुहोस् है। ल, मैले भन्छु, सबैले भन्नु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि। पाणातिपाता आदिन्नदाना कामेषु मिच्छाचारा मुसवादा सुरमेराय मज्जापमदट्ठाना वेरमणि सिक्खापदं समादियामि। सबैले तीनचोटि साधुवाद दिनुहोस्। साधु साधु साधु। धन्यवाद छ। यो मानव चोला पाइसकेपछि भगवानले दिएको यो पाँचवटा शील हामीले जीवनमा अपनाउन सक्यो भने देश संसारभरि कुनै प्रकारको दुःख हुने थिएन। त्यसकारण आज हामी त्यो पाँचवटाको शीलको विषयमा थोरै अभ्यास पनि गर्छौँ र आज दान पारमिताको विषयमा तपाईँहरूलाई मैले सिर्फ 10 मिनट समय लिन्छु। अलिकति प्र्याक्टिस गरेर पनि सिक्नुपर्ने अवस्था भयो। मेन गुरुले जहिले पनि प्र्याक्टिस गराउँछ। धेरैले मलाई 30-35 वर्षदेखिबाट देखिरहेको छ। म एउटा कलकत्तामा पढेर एउटा बिहारमा रहेर श्रमण भएर बसेको, म एउटा इलेक्ट्रिक इन्जिनियर पनि हो। फेरि पनि आज 63 वर्ष पुगिसके। यो गुम्बामा पनि म धेरै वर्ष रहेर आज 25 वर्ष हाम्रो यो कार्यक्रम अगाडि बढिसकेको छ। कल्याण मित्र आदरणीय गुरु गोपाल गुरुको योगदानलाई हामीले बिर्सनु हुँदैन। यहाँबाट धेरै विद्यार्थीहरू निस्के र धेरै ठाउँमा उनीहरूले सेवा पुर्याइरहेको पनि अघि हाम्रो दोर्जे लोपेन फुर्बा लामा गुरुजीले हामीलाई जानकारी गराएको छ। यो सबै तमाम कुराहरू कसरी हुन पुग्यो त भन्दाखेरि तपाईहरूको श्रद्धाको दानले गर्दाखेरि हो। लामा गोपाल र म कुनै लाउरे होइन, हामी कहीँ काम गरेको पनि देखिन्न, दिनरात हामी यही लुगा लगाएर बसेका छौँ। तर आज तपाईँहरूको घरभन्दा यो घर ठुलो छ, भगवानै भगवान बसेको छ। त्यसकारण यो निर्माण हुने यहाँबाट देवचन सुखवती जाने ठाउँ हो भने हाम्रो घर चाहिँ मलामीको घर हो भनेर बताएको छ। घर त छ, भोलि बिहान त्यहाँबाट मलामी निकाल्नु पर्ने, हामी मरेपछि त्यहाँबाट त्यो घरबाट निकाल्नु पर्ने। त्यसकारण त्यो घरभन्दा पनि यो घर देवाचनको घर हो भनेर सकी नसकी भएर गर्यो या नभएर गर्यो त्यो हामीलाई थाहा छैन, तर तपाईँको दानको कारणले आज यो काम 25 वर्षसम्म पनि यो कंग्युर पाठ निरन्तरता कहीँ नरोकिकन चलेको छ। त्यसकारण सम्पूर्ण भक्तजनहरू, उपासक उपासिकाहरूले दानवीर दाताहरूलाई एकदम जोरदार तालीद्वारा स्वागत गर्नुहुन्छ। यसो हेर्दाखेरि तपाईँहरूको दान खेर गएको छैन। मानव समाजको विकास हुँदै गयो। हामी सानो कोठामा कंग्युर सुरु गरेको थियो, आज हामी ठुलो हलमा बसेका छौँ। त्यसकारण जुन उपासक उपासिकाहरूको चित्त ठुलो हुन्छ, मन ठुलो हुन्छ, अवश्य पनि त्यो भौतिक विकास पनि ठुलो हुँदो रहेछ भन्ने यो प्रमाण गरेको छ। त्यसकारण आज तपाईँहरूलाई म पाँचवटा शीललाई कहाँ कहाँ राखेर कसरी अभ्यास गर्ने भन्ने कुरा सिकाउँछु। त्यो सिकेर दानको अलिकति अभ्यास पनि म गराउँछु। किन मनुष्य जन्म भएपछि जाति जरा व्याधि मरण दुःख नमरी हुँदैन। अहिलेको अवस्था त्यस्तो छैन। आमाहरू छोराछोरी अस्ट्रेलिया गए, जापान गए, हङकङ सिङ्गापुर गए, अमेरिका र युके गएर बसेको छ। बुढाबुढी घरमा बसेको छ। कसरी दिन बिताउने तँलाई थाहा छैन। फोनमा मिठा मिठा कुरा गर्छ, छेनले चरो डाक्टरलाई तेनु मय ए राम्रोसँग खाऊ, सुप थुन है सुप, त्यो सुप कसले बनाइदिने? बुढा थरथर छ, बुढी थरथर छ, उसको कान उसले सुन्दैन। कति सजिलोले पाउँछ, छुट्टी पाउँदैन। आमा भेन्टिलेसनमा हाल्यो भन्छ, सत्य गएको मान्छेलाई यत्रो बढाउलो लगाइदिन्छ र घ्यार्टा घुर गराउनु लाग्छ। ल आमा भेन्टिलेसनमा आइज भन्दाखेरि छुट्टी मिलाउँदैछु भन्छ, आउँदै आउँदैन। के हो यस्तो? छरछिमेकीहरू पनि बोल्दै बोल्दैन, पार्टी पार्टी भयो सबै। यो आधारको चेलीबेटीको पार्टी, यो घान्द्रुकको चेलीको पार्टी, सबै पार्टी पार्टीमा विभाजन भयो। आफू पढ्दाखेरि मेरो भन्ने छिमेकी पनि पार्टी पार्टीको कारणले त्यो छिमेकी नबोल्ने भइगयो। राजनीतिक परिवेशको त अर्कै कुरा हो। हामी पनि अहिले यस्तो चिज पसल दिएको छ कि हाम्रो बीचमा घरको छेउको घरको मान्छे नबोल्ने भइगयो। टोलमा केही पर्यो भने कोही बाहिर निस्किँदैन। यो किन भयो त यो भन्दाखेरि शीलको अभावको कारणले भएको हो। छोराछोरीप्रति पनि हामीले पूर्णता देखाउन सकेन। तानन्द विदेश याची पैसा कसलाई छ त तायम भनेर पैसालाई रोज्यो, छोरा रोजेन, बुहारी रोजेन। नाति नातिनी उता जन्म्यो, उसले बोलेको बाबुआमाले बुझ्दैन, बाबुआमाले त बजाइदियो, त्यो कुरा बुझ्ने कुरै भएन। यहाँ आयो घरकोर्ते दुग्रिन्छ, खालि त्यो मोबाइलमा तानेको छ तानेको छ। कारण किन यस्तो भयो त भन्दाखेरि हामीहरूको माइग्रेसन भयो। हिजो लेखामा बसेको मान्छेले केही नजानेको पोखरामा अलिकति सिक्यो, यहाँबाट पढाइ लेखा त त्यसले थ्याउने तम्यो हो, अहिले नबोल्ने भयो छोराछोरी। यस्तो दुःखको अवस्थामा त्यो घरमा छोराछोरीलाई कसरी फर्काउने, त्यो नाति पनातिलाई कसरी हाम्रो धर्म संस्कार संस्कृति सिकाउने, कहीँ डर भइसक्यो भोलि बुद्ध धर्म सङ्घमा ठुलो हलचल मचाउन सक्छ। यो गुम्बामा एउटा मान्छे पनि नआउन सक्ने अवस्था बनाइदिन सक्छ। तपाईँहरूको बीचबिचमा धेरै प्रकारको संस्थाहरू आएको छ। लम्बा चेम्बाले खेमा खेमा मतन खेमो पैसा मतन रेबो चुरिया जोङ्गा कराए सन्जाता यो हेर्दै साइली यो फेरि हाले मरिहालेको यो छ आएको छ। खुट्टा चलेर ढाड दुख्ने निको भयो अरे। यस्तो प्रकारको हुइमा लागेर आमाहरू एकदम टुक्रा टुक्रा भएको छ। दुःख लाग्ने कुरा छ। यसको मूल कारण शीलको कुरा नबुझेर, भगवानले बताएको मार्गलाई नबुझेर औषधि उपचारको लागि त्यहाँ डाक्टर बनाएको छ। धर्मको बाटो देवाचनको सिकाउनको लागि लामाहरूले पो गर्ने हो त, यस्तो प्रकारको हो। त्यसकारण जनचेतनामूलक कार्यक्रम पनि ल्याउन जरुरी छ। तपाईँहरूको दान खेर नजाओस् भनेर लामा गुरुले यत्रो किसिमको 100 जना लामालाई एकजना छोरालाई घरमा पाल्न नसक्ने अवस्था लामा गुरुले 100 जना लामा पालेको छ। जिम्मा तक्सी भन्छ एउटा। त्यो पुण्यको दानको प्रभाव लामा गुरुको टाउकोमा पहिलाको जन्ममै उनीलाई त्यो लेखेर आएको हुनाले यो सबै झमेला उसले बेहोरेको हो। गाह्रो छ, यता आइज भने एउटा उता जान्छ, उता आएन त रात पनि सुत्दैन, हिँडेको हिँडेको हो। यो भगवानको छ नि एउटा पाले भएर बस्नुपर्ने अवस्था छ हामीहरू। त्यसकारण त्यसको मूल कारण के हो त भने शील यदि तपाईँसँग छ भने तपाईँले आफ्नो मार्ग, आफ्नो बाबुबाजेले देखाएको विधि, आफ्नो धर्म परिवर्तन गर्दैन। नत्र भने शील छैन भने त्यो कुनै बेलामा पनि तपाईँले परिवर्तन गर्न सक्छ। त्यसकारण मेरो दिदीबहिनीहरू, यस पल्टसी छिलिङ गुम्बामा लागेका जति पनि आमाहरू छ, दिदीबहिनीहरू छ, सालमा एकचोटि भेटेर उहाँहरूलाई देख्दाखेरि बडा खुसी लाग्छ, निरन्तरता लागिरहेछ। अघि एकजना आमाले भन्यो, तपाईँले पञ्चासे बुद्ध विहार खोलेर साई छोरा आर्थरमा पुग्यो, धर्म सेन्टर खोलेर उहाँ बस्नु भएको छ, त हामी त यहीँ घुमिरहेको छु भनेर एकजना दिदीले मलाई आएर भन्यो। त्यसकारण त्यसको मूल कारण शिक्षामा कमजोरी भयो भने, बुद्ध धर्म बुझ्न नसक्यो भने हामीलाई त्यो गाह्रो हुन्छ। त्यसकारण त्यो पाँचवटा शील के हो र त्यो शीलले के गर्छ भन्ने कुरा आज हामी प्र्याक्टिस गर्छौँ। अब प्र्याक्टिसमा लान्छु, हुन्छ? प्र्याक्टिस गरौँ है, हुन्छ नि आमाहरू, लामाजीहरू सबै? ल, तपाईँहरूसँग कतिवटा औँला छ? 10वटा औँला छ।
सबैले हात यसरी खडा गरिदिन्छ, छिक माला राखेर छिङ्री माला फेरि तपाईँको यो ढाड दुखेको, सार दुखेको, के के हात दुखेको सब निको हुन्छ। ए झलर हौ छिङ्री हौ। यहाँ हाम्रो अतिथिज्यूहरूले पनि गर्नुहोस्, तपाईँहरूलाई जरुरी हो, झन् नेताहरूलाई झन् जरुरी छ। मैले प्राणी हिंसा गर्नु हुँदैन भन्दाखेरि च्याप्प बुढा आउन समात्ने है। प्राणी हिंसा गर्नु हुँदैन, च्याप्प घार्न, सब बुढा औँलालाई घारे। यदि यो बुढा औँलालाई काटिदियो भने तिम्रो कलम सक्छ, अर्कोको घाँटी निमाट्न त सजिलो छ नि। त्यसकारण बुद्ध धर्मको पहिला शील कसैलाई घाँटी ननिमाट्ने, do not killing, कसैलाई मार्ने प्रयास, आहत गर्ने, दुःख दिने काम नगर्ने। फेरि भने मैले, सबैले भने प्राणी हिंसा गर्ने छैन। अनि बुढा औँलालाई यसो गर न, एक्सर्साइज पनि भयो, राम्रो पनि भयो, त्यसले खेल्ने। 2 नम्बरमा चोर छ नि हामीले, होइन? चोरी गर्ने छैन भनेपछि चोर आउन छ कि छैन? चोरी गर्ने छैन, च्याप्प खान्न। ल यो चोर काम गरेर त यहाँ सबै जिन्जी आएको, ए जिन्जी खायो फेरि करप्सन। हामी बुद्धिस्टहरूले चोर्न हुँदैन भनेपछि चुजोला काकी छल एक्सर्साइजलाई चोर्न हुँदैन। फेरि सबभन्दा लामो औँलो छ कि छैन? अर्कोको प्रेसर राम्रो देख्ने, अर्कोको बुढै राम्रो देख्ने, आजबाट गर्ने छैन। यस्तो छ नि त, होइन? लामो औँलो। त्यसपछि यहाँ चाहिँ नि अहिले त मारम किल्ला पैदो तोला पितलको औँठी लगाएर पनि देखाउँछ नि, झुट बोल्ने, झुट बोल्ने छैन। यो 5 नम्बर भनौँ कि नभनौँ? धेरै रक्सी खायो भने पिसाब मात्रै आउँछ। पिसाब रक्सी जाँड भाङ धतुरा खाने छैन। ल अब आपत पऱ्यो, जसले जसले रक्सी खान्छ यो गुरुले मलाई काशी पिसौँ नमारी, यो काशी पिसौँ फेरि उहाँ गएर छोरी मान्छेले आ बिहेर उहाँले थुन थुन भनेर खाला फेरि। त्यसरी। अब हात चेन्ज गर, चेन्ज गर, अर्को हात। ए थाक्यो भने दबाउनु नगर न। अब मैले कता कता भन्छु त्यता गर्नु। मैले भन्छु जाँड रक्सी खाने छैन। एउटा बुढो आउने समात्यो, ए कानी आउने समात्न। मैले भनेको विचार गर, चोरी गर्ने छैन। चोरी गर्ने छैन भने त झुटा गर्ने ढ्यापो समातेर ए यो औँलो हो, चोर औँलो। इङ्ग्लिस भन्छ do not adult भनेको अर्थ मैले अर्काको आफ्नो त्यस्तो कुनै पनि नराम्रो बेविचार गर्ने छैन, बिचको। अब लास्टमा मैले कुनै प्राणीको हिंसा गर्ने छैन। ल न, पक्का हो? यो माथि यसरी उचाल न, पक्का हो भने हो, हो कि होइन? हो। च्याप च्याप ल न छले, च्याप च्याप ल, खालो भइछ छले। यो बुद्धको 5वटा शीलको शक्तिले अब मेरो शरीरमा इनर्जी आयो, आयो, रोग सबै निको भयो। अब हो बिहान बेलुका हो यही गरिराख्ने। चोरी गर्ने छैन भने गर्नु, यसो गरेपछि भइहाल्यो। ल एकचोटि जोरदार ताली बजेको। ल धन्यवाद। ल अब 5 मिनट मात्रै। अब एउटा सानो कुरा देखाएर कस्तो लागिरहेको छ तपाईँहरूलाई? बोर्ड लागेको छैन नि? भयो भयो। अब संसार कस्तो छ? यो लामा गुरुले लगाएको कपडा कस्तो छ? सुन यता, मानिसहरूले मेरो धर्म भन्दा अर्कोको धर्म राम्रो देख्छ, देख्छ कि देख्दैन?
यो सुन्तलामा कतिवटा कोसो होला? अब सुन्तलाको कोठा खोल्यो, अब यता हेर, तपाईँले के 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 भन्छ नि, अब मैले यहाँ हेर्दैछु मेरो बुद्ध धर्मको रस कस्तो हुँदो रहेछ, म खाएर हेर्छु है। अब अर्को रस त्यस्तै हुन्छ कि अर्कै आउँछ होला? एउटा कोषभित्र भएको त्यही आउँछ कि अर्को आउँछ होला? अब हिन्दू धर्मको पनि खाएर हेरेँ मैले, त्यस्तै छ। मेरो कुरा चाहिँ पहिला देखाएर मेरो कुरामा मिठो छ भने त्यसको फरक कुरा भएको जाने त। अर्को कुरा छ त्योसँग मरेपछि जाने सुखवती भवन हामीले भनेछ भने त्यसले भाषा चेन्ज गरेर भन्छ। अर्को खाएँ मैले सच्चाइको पनि खाइदिन लौछ। तालको पनि छ, क्रिस्चियनको पनि खाइदिन्छु मैले, त्यही छ कुरा। जसको कुरा खाए पनि एउटै छ। त्यसकारण आजबाट दान बुद्ध धर्म सङ्घलाई दिएको दान जस्तो छ सबैलाई दान दिँदा त्यस्तै त्यस्तै देख्छ नि त हामीले। त्यसकारण मैले गोपाल गुम्बामा गरेको दान, बुद्ध धर्म सङ्घलाई गरेको दान, धेरै ठाउँमा गरेको दान, बुद्धसम्म गरेको दानको टेस्ट जसले पाएको छ त्यसले टेस्ट कहिले छोड्दैन। सुरु दान गर्ने ठिकाम्रो, मर दान गर्ने ठिकाम्रो भनेर दुवै दान जहाँ गरिसकेको छ त्यही दान गर्नु नै पुण्य हो। ताल बजाउ न। भयो भयो। अब भएर दियो नभएर दियो, 25 वर्षसम्मको दान गर्दाखेरि एउटा घरेटी नै गइरहेछ तिमीहरूको, एउटा घरेटी गएछ। त्यो घरेटी दान, त्यो घरेटी छोड्ने कि फेरि नयाँ दान दिन जाने अर्कामा? घरेटी हुने दानमा दान गर्ने कि फेरि नयाँ दान गर्न जाने? कता जाने भने आमाहरू कता जाने? 25 वर्षसम्म दान गरेको ठाउँमा दान गरेको बल्ल मेरो एकाउन्ट बढ्छ, फेरि नयाँ खाता खोल्न जाने। अब नयाँ खाता खोल्न नजाने भने टाढो बजाउन। अब नयाँ खाता नखोल्ने। बुद्ध धर्म सङ्घ जहाँ भए पनि अलिअलि पैसा दान गरेको छ, अझ कुनै पनि सङ्घ आयो भने हामी त्यहाँ खाता खोल्न नजाने। जाने कि नजाने? नजाने त भन्देऊ न, मुख आरे सुहारे नजाने। जोरदार ताली बजाउँदै जसले जसले दान गरेको छ दिल खोलेर दान गर, केही पनि हुँदैन। समकालीनको अवस्था भएको हुनाले मैले तपाईँहरूसँग यो कुरा राखेँ र अहिलेसम्म जति पनि दानवीर छ जो हामीसँग छैन, बितिसकेको छ, उनीहरूलाई पनि पुण्य होस् भनेर मैले पुण्य छोड्छु। सबैले हात जोडिदिनुहोस्, हात जोड्नु न एकछिन, कहिले हँसाउने कसैले एकैछिन हात जोड्नु त। म प्रार्थना गर्छु एक मिनट मौन पनि बस्ने र पुण्यात्मा छोडेपछि कार्यक्रम मेरो चाहिँ सक्छ, त्यसो भए अगाडि आउँछ। ल है, शान्तले एक सेकेन्ड। इदन्नो ञातिनं होतु सुखिता होन्तु ञातयो। इदन्नो ञातिनं होतु सुखिता होन्तु ञातयो। इदन्नो ञातिनं होतु सुखिता होन्तु ञातयो। एतावत चम्मेहि सम्पदं पुण्य सम्पदं सभ्य देवा सभ्य सत्ता सभ्य भूता अनुमोदन्तु। साधु साधु साधु। जो हामीसँग छुटिसकेको छ उसलाई पनि सुख होस् र हामी बाँचेकोलाई सब्बे तियो विभजन्तु शोको रोगो विनाशतु।
माते भवतयन्तरायो सुखी दीर्घायुको भव। अभिवादनशीलिस्य निच्च वडडोपचायनो चतारो धम्मा वडडन्ति आयु वर्ण सुख बलम। खुब सुखसँग बाँच्नुहोस्, चिन्ता रहित हुनुहोस् र आफूसँग भएको दान दिल खोलेर गर्नुहोस् भन्दै मिन गुरु तपाईँहरूसँग बिदा हुन चाहन्छु। भन्नुहोस् शुभ मंगलम।